नमस्कार है, नमस्कार आमाहरू, नमस्कार। तपाईँहरू त काममा बिजी रहेछ है। म चाहिँ राष्ट्रिय निर्वाचन आयोगबाट आएको।
हजुर।
अब देशमा यत्रो चुनाव भइरहेछ होइन,
हजुर।
अनि ढुङ्गा झिक्नु परेको छ।
एक भोट खेर नजाओस् भनेर चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई एउटा यो तरिकाहरू सिकाउनु लागेको छ।
हजुर हजुर।
हजुरहरू सिक्नु चाहनुहुन्छ?
हजुर, हामी सिक्यो।
सिक्नु चाहनुहुन्छ? ल त्यसमा एकछिन उभिनु होला नि त। अब एकछिन ढुङ्गा झिक्नु छोडिदिनु।
खाना नपिनु पुन पना थिएन, कहाँ उभिरहने, यहाँ काम गर्नुपर्छ।
त्यस्तो होइन नि आमा, अब देश बने पो तपाईँहरूले काम गर्न पाइन्छ नि त।
यो बुढालाई छोरा आएर के गर्ने हामीलाई सधैँ के।
ल
छोरा नभन्नु, सर भन्नु।
हेर्नुहोस् आमा, अब दुःख सुख भनेको सबैको यस्तै हो। जीवनमा जति नै दुःख गर्नै पर्छ होइन।
हजुर।
अहिले जन्मेदेखि मर्ने जेलसम्म त्यो जुन करोडपतिले पनि यसै दुःख गर्नुपर्छ। हेर्नुहोस्, हो क्या नि? ल भन्नु त।
एकछिन त बस्नु है, म हामी पनि भाइ आउनु।
ल एकछिन अब बस्नु, दुई चारवटा कुरा म गर्छु, तपाईँहरूले हेरिदिनु होला है। यो जुन अधिकार छ नि, यो भोट, एक भोट चाहिँ बदर नहोस् भनेर चाहिँ तपाईँहरूलाई मैले यो सिकाउन आएको हो होइन। धैर्य भएर एकछिन सिकिदिनु होला है। ल आमा हेर्नु त, एकछिन हेर्नु त आमै, हेर्नु न,
त्यो भाइ।
गर्दैन सर, म त हेर्दैन।
हेर्नु न एकछिन हेर्नु आमा। अब चित्त बुझ्नु पऱ्यो नि त, ए घाम नसकेको त भाइ एकछिन अलिकति। ल यसै गर्ने हेर है आमा, तपाईँ आउनु त, तपाईँहरू आउनु त, यहाँ हेर्नु है, हेर्नु सबैजनाले हेर्नु।
हस् हस् हस्।
अब यो जस्तै तपाईँको यो समानुपातिक भन्छ, तपाईँलाई यो जुन मन लाग्छ त्यसमा हाल्ने, तर मैले यो यसमा हाल भने चाहिँ म भन्ने होइन, तपाईँहरूको अधिकार, घाम नसक्ने तपाईँहरूको अधिकार है। तपाईँ एउटा स्टाम्प हुन्छ यो होइन, एउटा यो हुन्छ, एउटा यो हुन्छ होइन। यसमा चाहिँ तपाईँले अब तपाईँलाई कुन मन लाग्छ है, हेर्नु है, कुनमा मन लाग्छ तपाईँलाई। अब जस्तै अब तपाईँलाई कुनमा मन लाग्छ तपाईँ इच्छाले हाल्नु। जस्तै अब यो खाली यो बक्स छ नि, यो बक्स, यो बक्सभित्र चाहिँ यता मान्छे छ, यता चाहिँ खाली छ, हो कि होइन? यो खाली भएको ठाउँमा चाहिँ यो मत, यो छाप चाहिँ यो स्वस्तिक चिन्ह चाहिँ यसलाई यसरी ढ्याप्प छाप्ने। यो छापेपछि गोलो भयो है, देख्यो नि। अब यो चारैतिर के छ, चारैतिरको बिचमा छ, हो कि होइन? यो बिचमा भएपछि अब यसलाई के गर्ने भने टक्क पट्याउँदा के गर्ने, अब यो यतापट्टि यो खाली छैन, यो चिनो छ, यो चिनो छ होइन। यो चिनोलाई चाहिँ कसो भने यो यहाँबाट टक्क ल्याउने, ल्याएर चाहिँ टक्क यो खाली छ नि, यो खाली भाग, यो खाली यो यहाँदेखि यो ताराभन्दा माथि चाहिँ, माथिदेखि चाहिँ यहाँ चाहिँ लागे हुन्छ, त्योभन्दा मुनि नलाग्ने। यसरी यहाँ ल्याउने, टक्क यसो गर्ने, यो चारैतिर बराबर हुने गरी गर्नुहोस्।
हस्
यसो गरिसकेपछि अनि यसलाई यसो गर्नुहोस्, यसलाई टक्क यसो गर्नुहोस्।
हस्
यो त बराबर भयो नि त, यो बरु बाङ्गोटिङ्गो भयो त भएन नि।
हस्।
अब यसलाई लगेर मतदान त्यो पेटिका हुन्छ नि, त्यो पेटिकामा लगेर सर्लक्क खसाउने। अब यो कसरी तपाईँलाई कसरी सिकाएको हो भने ल हेर्नु त, अब यो चिनो यहाँ लाग्यो त, यो चिनो यहाँ लाग्यो भए यो न यसले पाउँछ न यसले पाउँछ, हो कि होइन?
ल होइन।
यो बदर हुन्छ, यो चाहिँ यो बदर धेरै आएको छ नि, यो बदर भएको कारणले गर्दा चाहिँ यसरी छाप लाउँदा यो यहाँ लाग्यो भने यो बदर भएन। त्यसरी टक्क यसलाई यसो गर्ने, यसलाई यसो गर्ने, टक्क हाल्दा चाहिँ यो चाहिँ राम्रो भयो।
हजुर
त्यही भएको कारणले गर्दा तपाईँहरूले भोट हाल्दा यसरी हाल्नु।
हजुर।
अब यसमा एउटा भयो, अब अर्को छ, यो चाहिँ प्रत्यक्ष होइन है, समानुपातिक भयो। अब यसमा पनि त्यही गर्ने हो, भोट चाहिँ अब हाल्ने यसरी टक्क चोप्ने, टक्क टोक्ने, जुनमा मन लाग्छ त्यहीँमा हाल्ने। यो चार छ नि, यो टक्क यो अब चिम छ, यो यहाँ टक्क हाल्ने, यो भयो नि, यो टक्क यो अब बिचमा भयो, यो बिचमा भएपछि अब तपाईँको यो चाहिँ खाली छ नि, अब यो ठुलो खाली छ, यसलाई चाहिँ टक्क ल्याएर यसरी पट्याएर,
ठ्याक्क
ट्याक्क पट्याएर यो चाहिँ एक भोट एक टक्क यस्तो गरिसकेपछि यसलाई यहाँबाट टक्क पट्याइदिइसकेपछि यो भोट चाहिँ के भयो त,
राम्रो भयो।
राम्रो हुन्छ। अब यसलाई टक्क लगाएर यसरी हाल्ने ढङ्गमा। ल अब यो भोट चाहिँ जस्तै अब यो चिनो चाहिँ यहाँ लाग्छ, लाग्यो भने तर यो लाग्छ त लाग्दैन नि, यो भोट चाहिँ बदर भएन। धेरै बदर भएको कारणले गर्दा, मत बदर भएको कारणले निर्वाचन आयोगले चाहिँ यसरी हाल्नु भनेर सिकाएको कारणले गर्दा मैले आज तपाईँहरूलाई सिकाएँ। तपाईँहरूले यति दुःख गरेर दुःख गर्नुहुन्छ यो बुढाबुढी अहिलेसम्म कति वर्ष भयो अरे तपाईँ, कति वर्ष भयो अरे भन्नु न सिधा?
पन्ध्र वर्ष सिधै भन्नु न।
ए वैसे म त 70 वर्ष।
70 वर्ष भयो। 70 वर्ष मान्छेले पनि यहाँ काम गरिरहेछ। तपाईँ कति वर्ष हुनुभयो अरे?
म त भयो 65, 63, 63।
65 वर्ष। 65 63 मान्छेले पनि, 65 70को मान्छेले पनि यसरी हाम्रो गाउँघरमा चाहिँ अर्ग्यानिक चिज खाएको हुँदो रहेछ है, हो कि होइन? अब जस्तै सिस्नु, खोले, फाँडो खाएको चिजले पनि तपाईँहरूलाई चाहिँ एकदम काम गर्नु सजिलो छ, सकिन्छ,
डुकुरा।
शक्ति बढ्दै आइरहेछ।
शक्ति बोक्दा आइरहेछ। त्यो भएको कारणले तपाईँहरूलाई चाहिँ अब मैले सिकाएको तरिकाले भोट हाल्नु होला है। तपाईँको आफ्नो भोटले गर्दा देश विदेशमा पनि सबैले यसरी भोट हालिदियो भने यो भोट खेर गएन भने त्यो भोट चाहिँ जुन तपाईँहरूले जुन पाउनुहुन्छ नि शक्ति, मतलब अब तपाईँहरूले चाहिँ अधिकार पाउनु दिनुहुन्छ नि, त्यो व्यक्तिले चाहिँ तपाईँहरूलाई चाहिँ पछि गएर विकास गर्छ। त्यो भएको कारणले गर्दा यो भोट हाल्ने चाहिँ सिकाएको हो। तपाईँहरूले आएर तपाईँले हेरिदिनु भयो, मैले जे भने त्यो मानिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त आमाहरू, म चाहिँ जान्छु आज है, र तपाईँहरूले यसरी भोट हालिदिनु होला भन्ने चाहन्छु। हस् त धन्यवाद,